सत्य भन्छु तिमी भए सास चल्छ मेरो, हाँसी खुसी दिन अनि रात ढल्छ मेरो। तिमी टाढा भयो भने टुट्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन म अरू, सोच्दिन अरू। कति थाहा नै थिएन। अनि कतिले कल गर्दाखेरि ए यो त घमण्डी रहेछ भनेर एकचोटि युज गरेर एकचोटि युज गरौँ अनि त्यसपछि अब भयो हुन्छ नभए हुन्छ त्यो वेमा चाहिँ सोचिरहेछ। जबकि मलाई आइडलबाट निक्लेपछि त मैले यो प्रब्लम फेस गरिरहेको छु भने झन् त्योभन्दा पहिला अति नै गाह्रो थियो। फुल हैन काँडा काँडै बाटो हिँडौँला। कोसँग ल भन्नु त, कोसँग चाहिँ सुन्नुभयो तपाईँले ल भन्नु?
कोसँग भन्दा पनि
कि भन्नु नै केही छैन, प्रविशा दिदीले देख्नु भने मार्नुहुन्छ मलाई। नै नै हो, अब त जुत्ता हान्नुहुन्छ होइन, दुईचोटि भइसक्यो होइन, देखाइदिनु भएको छैन भनिरहेको छु तपाईँले होइन।
त्यो बेला।
मलाई त्यस्तो दुःखै छैन क्या कसैबाट पनि, I'm really free man होइन। अनि म कुरिरहेको छु जस कसैले मलाई दुःख दिने मान्छे चाहिँ कुरिरहेको छु खासमा।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु अनलाइन टिभी हेर्दै हुनुहुन्छ र केन्द्रबिन्दु अनलाइन टिभीमा म छु सिमरन स्याङ्बा तामाङ र आज चाहिँ मैले एकजना त्यस्तो व्यक्तित्वलाई लिएर आएकी छु जसले नेपाली तारादेखि नेपाल आइडलसम्मको यात्रा सिद्धाइसकेर अहिले फेरि तपाईँ हामी बिच एकदमै ब्युटिफुल ब्युटिफुल सङ लिएर उपस्थित भइसक्नु भएको छ। एकदमै चर्चित छन् उहाँका गीतहरू पनि। सो we have एकदमै ड्याजिङ, एकदमै ट्यालेन्टेड, एकदमै ह्यान्डसम सिङ्गर प्रताप दास। सो उहाँलाई welcome गरौँ। फर्स्ट अफ अल प्रतापजी, धेरै धेरै स्वागत छ केन्द्रबिन्दु अनलाइन टिभीमा।
हस्, thank you so much. र जतिजनाले पनि यो भिडियो हेर्नु भएको छ सम्पूर्णमा मेरो नमन।
सो अहिलेको समयमा चाहिँ केमा बिजी हुनुहुन्छ?
अहिले अब त्यही नै हो, दर्शक श्रोताबिनहरूले अब जे चिजमा चाहिँ प्रतापले राम्रो गरोस् भनेर एउटा हुन्छ नि प्रोग्रामको थ्रुबाट, नेपाल आइडलको थ्रुबाट चाहिँ मलाई भोट गरेर एउटा चाहिँ यो केटाले चाहिँ म्युजिकमा केही गरोस् भनेर जुन माया देखाइदिनु भएको थियो, माया दर्शाइदिनु भएको थियो, त्यही मायालाई चाहिँ प्रुफ गर्ने कोसिस गर्दैछु।
सो हामीले पनि अब तपाईँलाई स्टुडियोमा ल्याउनु धेरै सङ्घर्ष गर्नु पऱ्यो, धेरै कल गर्नु पऱ्यो, एकदमै बिजी हुनुहुन्छ जस्तो लाग्यो।
हजुर हजुर,
सो अब दसैँ सकियो, तिहार सकियो, छठ पनि सकियो होइन, प्रोग्रामहरू पनि धेरै ठाउँको सकियो होला। अबको चाहिँ त्यस्तो प्रोग्राममा अथवा त्यस्तो कुनै प्रोजेक्टहरू छ कि छैन?
प्रोग्राम प्रोजेक्ट थुप्रो होइन भइ नै रहेछ, कामहरू त भइ नै रहेछ। अब अलिकति आफूले सेड्युल मिलाएर गर्ने चाहिँ बानी बसाइरहेको छु भनौँ। जस्तो अब पहिला जस्तो होइम चाहिँ अब हुन्छ नि भ्याइ नभ्याइ त्यो टाइपको चाहिँ छैन, तर आफ्नो कामहरू अब सेड्युलिङ चाहिँ एउटा चाहिँ म्याच्योर वेमा हुन्छ नि कसरी गर्न सकिन्छ त्यो चाहिँ अब अलिकति हल्का आइडिया भइसकेको छ, यसरी गर्नुपर्दो रहेछ कामहरू भनेर। अनि त्यही रूपमा नै गीतहरू अब भिडियोहरू अनि प्रोग्रामहरू चाहिँ सेड्युलिङ गरिरहेको छु।
सो पहिलाको जस्तो अहिले चाहिँ अलिकति नभ्याउने टाइपको छैन भनेर भन्नुभयो, तर हामीले जति पनि अब हजुरका गीतहरू सुन्छौँ, देख्छौँ, त्यो चाहिँ अब हरेक मुभीमा पनि तपाईँको गीतहरू आइरहेको हुन्छ है।
होइन, त्यो मैले त्यो वेमा भनेको होइन, काम चाहिँ कमी भएको होइन कि जस्तो पहिला अब जुन वेमा अब हामी चाहिँ एकैचोटि प्रोग्रामबाट चाहिँ बाहिर निक्लिँदाखेरि जुन एउटा चाहिँ दर्शक श्रोताको माया अनि काम पनि एकदमै ओहिरो क्या, अनि त्यसलाई म्यानेज गर्ने चाहिँ त्यो चाहिँ कति थाहा नै थिएन। अनि कतिले कल गर्दाखेरि ए यो त घमण्डी रहेछ भनेर कति कामहरू चाहिँ साइड लाग्ने, अनि यो त ठुलो बन्द रहेछ भनेर कसरी त्यो हुन्छ नि त्यो टाइपको नभइकन अब चाहिँ सबै कामलाई चाहिँ आफूले सोचेर सबै कामहरू अब प्रोग्रामहरूलाई चाहिँ सिरियल्ली कसरी म्यानेज गर्ने, त्यसलाई फाइल बनाएर हुन्छ नि एउटा कसरी चाहिँ डे बाई डे त्यसलाई चाहिँ जीवन्त उतार्ने, त्यो चाहिँ अहिले सजिलो भएको छ।
जुन बेला योभन्दा एक वर्ष अगाडिको भनौँ, एक वर्ष अगाडिको प्रताप दास र अहिलेको प्रताप दासमा चाहिँ के फरक छ? अघि पनि भन्नुभयो कि पहिला चाहिँ एकदमै गाह्रो हुन्थ्यो होइन स्केड्युलहरू मिलाउनलाई।
हजुर,
सो अहिले चाहिँ यो स्टेजमा आइपुग्दाखेरि चाहिँ के कुरा अनुभव गर्नुभयो, के कुरामा मेच्योर हुनुभएको जस्तो लाग्छ?
म्याच्योरिटी अब के कुरामा भन्ने, अब त्यही काम गर्ने कुरामै हुन्छ नि, सिक्ने कुरामा चाहिँ अब त्यो बेलामा भन्दा चाहिँ सिक्न त अझै धेरै बाँकी छ हुन्छ नि। आफू अब अहिले नै जेरो लेभलमै छु, अझै सिक्नु छ, धेरै गर्नु छ अझै जिन्दगीमा। तर त्यो बेलाको अहिलेको चाहिँ फरक चाहिँ त्यही हो, अब थुप्रो ठाउँ घुमिसकेको छु, धेरै गीतहरू गाइसकेको छु, अनि एउटा चाहिँ इन्डस्ट्रीमा ल को मान्छे चाहिँ काम नलाग्ने, को मान्छे चाहिँ काम नलाग्ने, कसले चाहिँ आफूलाई माया गर्छ, कसले चाहिँ आफूलाई युज गर्छ, त्यो कुरा चाहिँ अब त्यो मान्छेलाई भेटेपछि एक दुईचोटिको मिटमा चाहिँ त्यो अब बुझ्ने चाहिँ भइसकेको छु जस्तो लाग्छ। एकचोटि युज गरेर एकचोटि युज गरौँ अनि त्यसपछि अब भयो हुन्छ नभए हुन्छ त्यो वेमा चाहिँ सोचिरहेछ, त्यो मान्छेहरू चाहिँ चिने जस्तो लाग्छ अब चाहिँ।
भनेपछि तपाईँको विचारमा इन्डस्ट्रीमा अब अलिकति नराम्रो सोच्ने अथवा त्यसलाई डाउन गर्न पाए पनि हुन्थ्यो भन्ने सोच्ने मान्छेहरू पनि छन्।
अभियसली हुनुहुन्छ नि, तपाईँको साथी हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ होइन, सबैको सेक्टरमा हुने कुरा हो नि होइन। जस्तो हामी त एउटा आर्ट सेक्टरमा छौँ, झन् यसमा त झन् मान्छेलाई यति हुन्छ नि रातारात माथि आउँ जस्तो लाग्छ, रातारात काम गरौँ जस्तो लाग्छ, झन् यो सेक्टरमा त झन् अति नै गाह्रो छ नि हुन्छ नि, आफूले आफ्नोले आफ्नोलाई च्यापौँ भन्ने हुन्छ नि, त्यो टाइपको भावना। अनि होइन म आफू अब खत्रै ट्यालेन्ट छु त्यो वेमा नभइकन म पनि अब एउटा स्ट्रगलर छु।
हजुर हजुर हजुर।
अनि एउटा सुरुवाती दिनमा जब कि मलाई आइडलबाट निक्लेपछि त मैले यो प्रब्लम फेस गरिरहेको छु भने झन् त्योभन्दा पहिला अति नै गाह्रो थियो।
त अब आइडलको कुरा गर्नुभयो, तपाईँ जब नेपाल आइडलमा जानुभयो त्यो बेलाका साथीहरू अथवा नेपाली ताराका साथीहरू उहाँहरूसँग चाहिँ तपाईँको मिटअप के कस्तो हुन्छ, कुराकानी कतिको हुन्छ अहिले चाहिँ?
कुराकानी अब कति चाहिँ अब म्युजिकमा नै हुनुहुन्छ हुन्छ नि, कोही एरेन्ज गर्नुहुन्छ, कोही प्रोग्राम सोहरू गरिरहनु भएको छ, कोही अब अहिले निक्लिरहेको चाहिँ रियालिटी सोहरूमा अझै पनि भाग लिइरहनु भएको छ। अनि त्यो वेमा म्युजिककै ब्याकग्राउन्डमा हुनेहरूसँग चाहिँ मेरो चाहिँ कुरा चाहिँ राम्रो हुन्छ। तर कतिपय साथीहरू चाहिँ अब कोही विदेशमा हुनुहुन्छ हुन्छ नि, कति चाहिँ टाढा हुनुहुन्छ, उहाँहरूसँग पनि अब डेली त्यो कनेक्सन चाहिँ हुँदैन, तर कुरा चाहिँ भइरहेको हुन्छ हुन्छ नि, के गरिरहेछस्, खुसी लाग्छ तैँले प्रगति गरिस् भनेर चाहिँ भन्नुहुन्छ।
अब हामीले बुझेअनुसार चाहिँ कुनै पनि रियालिटी सोमा कोही कसैले पार्टिसिपेट गर्छ भने ऊ विनर भएपछि चाहिँ एकदमै पपुलर हुन्छ अथवा एउटा लेभलमा पुग्न सक्छ भन्ने हामीले हाम्रो मानसिकता छ नि त। तर तपाईँ दुईवटा रियालिटी सोमा पार्टिसिपेट हुनुभयो, त्यही पनि विनरको लेभलमा आउनु भएको छैन। त्यही पनि यो आफ्नो आफ्नो तपाईँको छुट्टै एउटा फ्यान क्लब बनाइसक्नु भएको छ, तपाईँको छुट्टै होइन एउटा क्रेज छ बजारमा। तर अझै पनि रियालिटी सोहरू छन्, तपाईँलाई म चाहिँ विनर नै हुनुपर्छ भनेर फेरि रियालिटी सोहरूमा भाग लिन मन लाग्दैन?
अब त जुत्ता हान्नुहुन्छ होइन, दुईचोटि भइसक्यो होइन। नेपाली तारा पनि भोट गर्नुभएको थियो, अब फेरि म आइडलमा पनि भोट माग्न गएँ हुन्छ नि।
हजुर हजुर।
अनि अब पनि भोट माग्न गयो भने त काठमाडौँवासीले त मलाई गोदेर मार्नु नै हुन्छ होला होइन। त्यो वेमा विनर भन्दा पनि अब जस्तो मैले जुन एउटा सपना देखाएको थिएँ, म पनि म्युजिकमा लाग्छु, अनि जस्तो हाम्रो लिजेन्डरी आर्टिस्टहरू हुनुहुन्छ, शिव दाई हुन्छ नि, शिव परियार सर हुनुभयो, हाम्रो प्रमोद दाई अनि सुगम सरै हुनुभयो, उहाँहरूको चाहिँ फेसबुक पोस्टहरू देख्दाखेरि चाहिँ डेली रेकर्डिङ अनि डेली प्रोग्रामहरूमा कहिले कहाँ उठ्दैछु, कहिले कहाँ उठ्दैछु, अनि त्यो टाइपको पोस्टहरू आउँदाखेरि चाहिँ कहिले आउने होला मेरो दिन हुन्छ नि। म्युजिकमा लागेको त लागेको छ, सिकेको छ, तर गर्ने चाहिँ के भन्दाखेरि थाहा हुन्थेन। अनि यही त गर्ने होला नि भनेर जुन एउटा सपना देखिन्थ्यो त्यो चाहिँ जे होस् अब अहिले हुन्छ नि एउटा चाहिँ गरिरहन पाइएको छ भने त हुन्छ नि, एउटा विनर भएर अब कहाँ कहाँ नै पुग्ला, त्यो त आफ्नो ठाउँमा छ, पपुलारिटी आफ्नो ठाउँमा छ, तर जे तपाईँले सोचिरहनु भएको छ, जे काम चाहिँ तपाईँले सोचिरहनु भएको छ, त्यो काम गरेर चाहिँ तपाईँले चाहिँ आफू सेटिस्फाई चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
भनेपछि अहिले तपाईँ जे गरिराख्नु भएको छ अथवा जुन लेभलबाट गरिराख्नु भएको छ त्यो कामहरूमा तपाईँ पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ?
एकदमै सेटिस्फाई नै छु, नभए त बाहिर भइसक्थ्यो होला अहिलेसम्म।
आर्ट सेक्टरमा काम गर्नेहरूलाई चाहिँ अहिले पनि हामी व्यावसायिक रूपमा लिँदैनौँ भन्नाले तपाईँ के गर्नुहुन्छ भन्दाखेरि म गीत गाउँछु भन्दाखेरि अनि त्यसबाहेक चाहिँ के गर्नुहुन्छ भन्ने कुराहरू सुन्छौँ नि त हामी।
हो,
सो यो अहिले नेपालमा यस्तो छ अवस्था, यस्तो अवस्था हुँदाखेरि हजुरहरू जस्तो सिङ्गिङमै भविष्य खोज्ने मान्छेहरूलाई चाहिँ जीविकोपार्जन गर्न कतिको सहज अथवा असहज छ त?
सहज असहज भन्ने अब जे कुरामा पनि हुन्छ हेर्नु, रिस्क नै हो सबै, लाइफ भने नै रिस्कमा होइन। तपाईँ जब गर्नुहुन्छ, 10 to 5 गर्नुहुन्छ भने पनि तपाईँको चाहिँ त्यहाँ सर्टेनिटी हुन्छ जस्तो लाग्दैन मलाई हुन्छ नि। पैसाले कहिले पनि पुग्दैन मान्छेलाई, आफ्नो काम गराइबाट कहिले पनि पुग्दैन। र हामी त यस्तो आर्ट सेक्टर झन् यति गाह्रो छ होइन, जुन अघि हामीले भनिसक्यौँ, खुट्टा तान्ने, कुरा काट्ने हुन्छ नि, अब स्टुडियोमा गएर गाए पनि पैसा नदिने, त्यो त आफ्नो ठाउँमा छ। त्यही मैले भने तपाईँलाई आफू सेटिस्फाई हुनु नै ठुलो कुरा हो जस्तो लाग्छ। जस्तो तपाईँ मर्ने बेलामा पैसाले पुर्नु र तपाईँ खुसी खुसी मर्नुमा त्यो डिफ्रेन्स छ नि त त्यहाँ होइन। त्यही भएर मलाई मेरो भ्यूबाट हेर्दाखेरि चाहिँ काम गर्नु नै ठुलो कुरा हो जस्तो लाग्छ। तर नेपालमा खानालाई त गाह्रो छैन, बिहान बेलुका खाना त पाइन्छ।
हजुर हजुर। सो तपाईँ विदेशमा पनि धेरै ठाउँमा पर्फर्म गरिसक्नुभयो, नेपालको पनि धेरै कुना काप्चाहरूमा पुगिसक्नुभयो पर्फर्मेन्सको लागि।
हजुर,
सो के विदेशमा पर्फर्मेन्स गर्नु र नेपालमा आफ्नो पर्फर्मेन्स दिनुमा डिफ्रेन्स के लाग्यो तपाईँलाई?
त्यस्तो डिफ्रेन्स, फार डिफ्रेन्स चाहिँ केही पनि हुँदैन, अलिकति पेमेन्टको हिसाबमा चाहिँ अलिकति डिफ्रेन्स हुन्छ, बाहिर चाहिँ अलिक बढी हुन्छ होइन।
होइन, त्यही पनि अब नेपालमा चाहिँ हामी नेपालमै बसेको कारणले अलिकति
अलिकति कस्तो हुन्छ भने बाहिर हामी चाहिँ यहाँ जस्तो यहाँ टिकट सो भयो भने चाहिँ अलिकति मान्छे हिचकिचाउने, नेपालभित्र चाहिँ ए त्यहीँ देखिएको त्यहीँ देखिएको के जानु टिकट काटेर भन्ने एउटा हुन्छ। तर बाहिर चाहिँ टिकट सो त्यो मान्छेलाई टिकट होस् वा नहोस् त्यो मतलब नै हुँदैन, उहाँहरूलाई चाहिँ आफ्नो टाइम चाहिँ कसरी निकाल्ने भन्ने हुन्छ नि। त्यो आर्टिस्ट तपाईँको जुन तपाईँले माया गर्नुभएको छ, जसको गीत सुनिरहनु भएको छ, उहाँलाई चाहिँ कसरी भेट्ने भन्नेतिरै चाहिँ बढी फोकस हुन्छ जस्तो लाग्छ दर्शकहरू।
सो तपाईँले केही दिन अघि मात्रै आफ्नै एउटा सङ पनि निकाल्नु भएको छ र आफ्नै युट्युब च्यानलबाट लन्च पनि गर्नुभएको छ।
त्यो कुरा याद नदिलाउनु मलाई प्लिज, त्यो कुरा याद नदिलाउनु होला।
सो यति चाहिँ भनिदिनुहोस् कि आफैले गीत निकालेर आफैले प्रडक्सन गर्दाखेरि सजिलो हुँदो रहेछ कि अरूको फ्रिलान्सर टाइपमा गीत गाउँदाखेरि सजिलो हुँदो रहेछ त?
अब त्यही नै हो, तपाईँले आफ्नो प्रोफाइल बनाउने हो एउटा हुन्छ नि। तपाईँ जस्तो तपाईँको चाहिँ प्रडक्टहरू, तपाईँले जुन जुन चाहिँ गानाहरू गर्नुभएको छ त्यो अरू कसैको चाहिँ च्यानलमा छ वा अरू कसैको चाहिँ एज अ प्रपर्टी कसैको छ भने त्यो कुरालाई फेरि रियुज गर्न, त्यसलाई अब कसको हो भनेर प्रोफाइलमा त त्यो तपाईँको नाम आउँदैन। तपाईँको चाहिँ हुन्छ नि एउटा तपाईँले गर्नुभएको काम हो, तर त्यसलाई चाहिँ पूर्ण अधिकार चाहिँ तपाईँको हुँदैन। तर कुनै पनि काम अब तपाईँ आफैले चाहिँ इन्भेस्ट गरेर त्यसलाई आफै चाहिँ लागि परेर चाहिँ गर्नुभयो भने त्यो चाहिँ अब तपाईँकै च्यानलमा सुरक्षित हुन्छ, एज अ तपाईँको प्रोफाइल, एज अ तपाईँको आइडी कार्ड जस्तो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँ आफ्नै काम गर्न रुचाउनुहुन्छ कि अरूको काम गर्दाखेरि रुचाउनुहुन्छ?
है म त काम त कामै हो नि, मेरो आफ्नो भयो नि अरूको भयो नि, जस्तो भयो नि मलाई त कामै गर्नु छ क्या, दौडिनु छ क्या, बस्नु छैन, दौडा दौडै गर्नु छ।
अब हजुर अब हेर्दा पनि स्मार्ट हुनुहुन्छ, Handsome हुनुहुन्छ, ड्याजिङ हुनुहुन्छ।
Thank you for saying that. Thank you, thank you.
so तपाईँले कुनै त्यस्तो फ्यानको रिक्वेस्टहरू एक्सेप्ट गर्नु परेको छ कि छैन? लाइक लभ you सब यू यताउता भन्ने फ्यानहरूले दुःख दिनुभएको छ कि छैन तपाईँलाई?
छैन छैन, म कुरिरहेको छु त्यो दिन, कहिले चाहिँ डाइहार्ड फ्यान होला कोही हुन्छ नि। मैले भने नि म एकदमै जेरो लेभलमै छु, still I have to do हुन्छ नि अलट, अझै पनि सिक्नु छ, अझै धेरै गर्नु छ, अझै म्युजिकमा धेरै अगाडि बढ्नु छ र हेरौँ हुन्छ नि म्युजिकमा गर्दा गर्दै गर्दा गर्दै कोही न कोही त भेटिहाल्ला।
सो हजुरको लभको कुरा गर्नु पर्दाखेरि प्रविशाजीसँग चाहिँ एकदमै धेरै कुराहरू अथवा टाइटलहरू पनि त्यस्तै आइरहेको हुन्छ होइन? तपाईँ विशेष यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
यसमा के भन्नु नै केही छैन, प्रविशा दिदीले देख्नु भने मार्नुहुन्छ मलाई। नै नै हो।
होइन, उहाँसँग कुरा जोडिएर त अब त्यो चटपटा बनाउनका लागि हुनसक्छ।
यस्तो हो, जस्तो अब प्रविशा दिदी अब हुन्छ नि अहिले नै अब नेपालमा चाहिँ 5जना चाहिँ सुरिलो आवाज भएको को को हुनुहुन्छ त भनेर चुज गर्नु पऱ्यो भने नि प्रविशा दिदीको नाम 100% त्यो लिस्टमा हुनुहुन्छ। अनि उहाँ अब थुप्रो वर्ष भइसक्यो उहाँले काम गरेको र जब म आइडलबाट आउट भएँ अनि हाम्रो जे होस् अब जुर्यो भनौँ रोज मुभीको लागि, जस मेरो भोकल र उहाँको भोकल चाहिँ त्यो गीतको लागि चाहिँ म्याच भयो, जुर्यो र हामीले सँगै काम गर्न पायौँ। जस उहाँसँग काम गर्न पाउँदा एकदम खुसी पनि भएँ र इन्टरभ्यूहरू चाहिँ जब गीत बाहिर आयो अनि गीत राम्रो रेस्पोन्स आएपछि जब इन्टरभ्यूहरू हुन थाल्यो अनि त्यस्तै त्यस्तै हुन थाल्यो क्या, अब तपाईँहरू दुईजना जोडी होइन यस्तो उस्तो भन्न थाल्यो। तर I respect her a lot होइन, एकदमै रेस्पेक्ट गर्छु, एकदमै सम्मान गर्छु दिदीलाई, अनि दिदी नै हो उहाँ चाहिँ, त्यस्तो केही पनि होइन।
सो तपाईँले अब हरेक इन्टरभ्यूमा उहाँसँग दिएका इन्टरभ्यूहरूमा सबैमा दिदी नै भनेर बोलिराख्नु भएको छ होइन?
थाहा रहेछ त।
त्यही होइन, मैले हेरेँ, त्यही पनि उहाँसँग नाम जोडिनुको रिजन चाहिँ के होला जस्तो लाग्छ?
नाम जोडिनु अब त्यही रोज मुभी नै हो जस्तो लाग्छ, फुल होइन नै हो जस्तो लाग्छ, किनभने मान्छेले यति रुचाइदिनु भएको छ, दर्शक श्रोताबिनहरूले यो गीतलाई चाहिँ एकदमै रुचाइदिनु भएको छ, सबैले सुन्नु भएको छ चाहिँ थाहा छैन तर धेरैले सुन्नु भएको छ होइन, अनि त्यो हिसाबले पनि नाम जोडिएको हो कि।
सुनेको छ। ओके, रोज मुभीको कुरा गरिहाल्नुभयो, यही गीतलाई चाहिँ हामी सुनौँ न त।
ओके, यो गीत चाहिँ हाम्रो एलिस कार्की सरको कम्पोजमा, राजेश कुमार श्रेष्ठ दाईको लिरिक्समा, प्रविशा अधिकारी दिदी र मैले गाएको गीत चलचित्र रोज मुभीको लागि यो गीत सुनाउन चाहन्छु। फुल हैन काँडा काँडै बाटो हिँडौला, हो सम्म हैन डाँडा डाँडै पनि चढौला, हो सँगसँगै जिन्दगीको सुख हैन, सँगसँगै जिन्दगीको सुख हैन, दुखै दुःख पनि काटौला, दुखै दुःख पनि काटौला।
Thank you, thank you, thank you.
वा, गीत गाउनुभयो होइन, तर सँगसँगै जिन्दगीका दुःख पनि काटोला भन्ने साथी चाहिँ पाउनु भएको छ कि छैन, अथवा छ कि छैन?
छैन, खोज्दैछु खोज्दैछु।
सिरियसली भनेको मैले, खुलाइदिनुहोस् होइन, नत्र अब धेरै फ्यानहरू हुनुहुन्छ, उहाँले अब तपाईँलाई दुःख दिन सक्नुहुन्छ, त्यही भएर खुलाइदिनु।
हजुर, देखाइदिनु भएको भनिरहेको छु त मैले होइन, मलाई त्यस्तो दुःखै छैन क्या कसैबाट पनि। I'm really free man होइन। अनि म कुरिरहेको छु जस कसैले मलाई दुःख दिने मान्छे चाहिँ कुरिरहेको छु खासमा।
सो जति पनि यति बेला केन्द्रबिन्दु हेरेर बसिरहनुभएका हाम्रो प्रतापजीको फ्यान हुनुहुन्छ भने तपाईँको लागि बाटो खुल्ला भएको यहीँबाट म अनाउन्स गर्न चाहन्छु है त।
भ्युज चाहिँ बढोस् इन्टरभ्यूको, त्यही हो। मेरो अहिले इन्टरभ्यूमा एकदमै थोरै भ्यू आउन थालेको छ होइन।
ओके।
केन्द्रबिन्दुमा दिएपछि चाहिँ मेरो एकदमै हाइलाइट हुन्छ भन्ने कुरा म विश्वास लिन्छु। यो जाँदैन होला है।
सो तपाईँको चाहिँ म अब एकदमै अगाडिका फेजहरूमा जान चाहन्छु होइन। तपाईँको फ्यामिली पनि पुरै अब म्युजिकल फिल्ड लाइनबाटै हुनुहुन्छ। तपाईँले सुरुमा गाएको गीत चाहिँ कुन हो जस्तो लाग्छ, स्टेजमा सुरुमा गाएको गीत?
सुरुमा मैले स्टेज धेरै पर नै छैन, त्यहीँ अस्ति भर्खरै हो होइन, म भर्खरै बच्चै हुँ होइन, त्यस्तो बिर्सिने बेला भएको छैन होइन।
ओहो, बच्चै हुनुहुन्छ तपाईँ अझै पनि?
हाम्रो चाहिँ कस्तो हुन्छ भने जस हाम्रो अब अनिल सिंह दाई हुनुभयो, अनि सञ्जीव सिंह दाई, प्रमोद निर्वाण सरहरू, उहाँहरू चाहिँ जस अब झन् रिलेसन जस्तो भन्ने नि, अब हामी जहाँ जहाँ चाहिँ रिलेटिभकोमा जान्थ्यौँ उहाँहरू पनि आउनुहुने, अनि ए अनिल सिंह आएछ हुन्छ नि त्यो टाइपको चाहिँ कुराहरू हुन्थ्यो। अनि हाम्रो रिलेसनमा पर्नुहुन्छ भनेर कतिजनाले भन्नुहुन्थ्यो, अनि रिलेसन हो र जस्तो पनि लाग्थ्यो अनि तर रिलेटिभ नभए पनि रिलेटिभ जस्तो त्यो चाहिँ फिल हुने। अनि उहाँहरूकै गीतहरू सुन्थेँ धेरै, उहाँहरूलाई नै फलो गर्थेँ। र मैले स्टेजमा पहिलोचोटि गाएको गीत चाहिँ भुल गरेछ दैवले पनि परी जुन टाइटल छ त्यही गीत चाहिँ गाएको थिएँ मैले स्टेजमा, जुन पनि मलाई साथीहरूले जबरजस्ती ट्र्याकहरू खोजेर ल्याएर अनि धकेल्दै थिएँ क्या गाउनलाई।
सो तपाईँले गाएर नै पाएको पारिश्रमिक, सुरुको पारिश्रमिक चाहिँ कति थियो?
पारिश्रमिक अब त्यस्तो पारिश्रमिक केबाट पायो भने कलानिधि आइडल पहिला एकचोटि मैले कलानिधि आइडल भन्ने चाहिँ हाम्रो पुल्चोक वरिपरि जतिजना पनि म्युजिक सिक्नुहुन्थ्यो त्यहीँ कलानिधिमै सिक्नुहुने, अनि स्टुडेन्ट बिच चाहिँ हुन्थ्यो क्या त्यो कम्पिटिसन चाहिँ हुन्थ्यो कलानिधि आइडल, अनि त्यो जितेको थिएँ मैले। त्यहाँ जित्दाखेरि चाहिँ 10,000 रुपियाँ पाएको थिएँ, त्यही होला।
ओहो, ओके, त्यो 10,000 रुपियाँ नै सायद अहिलेसम्मको सबैभन्दा ठुलो मान्नुहुन्छ होला तपाईँ
ठुलो हो, पासपोर्ट बनाएँ त्यो पैसाले।
पासपोर्ट, र अहिले त्यही पासपोर्टले देश विदेश घुमिराख्नु भएको छ होइन?
हजुर, पासपोर्ट।
सो जति पनि सिङ्गरहरू हुनुहुन्छ उहाँहरू चाहिँ आफूले गाएको गीत चाहिँ अब अरूलाई राम्रो लागे पनि आफैलाई चाहिँ केही न केही मिस भएको हो कि भन्नाले आफूलाई आफूले गाएको गीत अलिक सेटिस्फाइड नहुने भनेको सुन्छौँ हामी अरू अरू सिङ्गरहरूसँग पनि कुराकानी गर्दाखेरि।
हजुर,
सो तपाईँलाई त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ, अभियसली हुन्छ। जस्तो तपाईँको दिमागमा के चलिरहेछ, तपाईँको मनमा के चलिरहेछ, तपाईँले चाहिँ आफ्नो फिलिङहरू कसरी प्रोजेक्ट गर्न खोजिरहनु भएको छ त्यो एउटा कुरा। कम्पोजरले गीत बनाउँछ, त्यो गीतलाई चाहिँ उसले कसरी देखाउन खोजिरहेको छ एउटा कुरा। लिरिसिस्टले त्यो गीतलाई लेख्छ हुन्छ नि, उसले चाहिँ के सोचिरहेछ त त्यो फिलिङ। जब यत्रो धेरै चाहिँ त्यो फिलिङ्सहरू मिसअन्डरस्ट्यान्ड हुन्छ, अनि जब तपाईँले स्टेजमा वा चाहिँ स्टुडियोमा गाउनुहुन्छ त्यो तपाईँको फिलिङसँग म्याचै नभए जस्तो फिल हुन्छ क्या। अनि अब कहीँ कतै म्याच भइ नै हाले पनि त्यो गीतमा चाहिँ अब हुन्छ नि आफ्नो आत्मा नपसेको हो कि मैले त्यसलाई एटेम्प मात्रै गरेको हो कि, त्यस्तो फिलहरू चाहिँ हुन्छ।
सो तपाईँले यति धेरै गीत गाइसक्नुभयो र कति धेरै चर्चित गीतहरू पनि छन्, कति धेरै मन पराउँछु म आफै पनि होइन।
हजुर हजुर,
सो तपाईँ आफैले चाहिँ मैले यो गीत चाहिँ मेरो बेस्ट दिएर गाएँ, यो गीत चाहिँ मलाई आफैलाई पनि पर्सनली मनपर्छ भन्ने कुन गीत हो?
छैन, वेट गरिरहेको छु।
त्यस्तो छैन।
छैन, मैले बेस्ट भन्ने त के भयो, भर्खर सुरु नै गर्दैछु होइन। त्यस्तो गीतहरू त्यस्तो धेरै चाहिँ भएको छैन।
त्यही पनि।
मैले सुरुको दिनहरूमा चाहिँ हुन्छ नि, मलाई अझै पनि याद आउँछ क्या, जस्तो नेपाली ताराको टाइम पछि चाहिँ अब सिङ्गर भनेको छ होइन, गीत गाउने भनेको छ, अनि अब गाउँमा पनि हल्ला हुन्छ नि त, यो त नेपाली तारामा गएको सिङ्गर हो भनेर त्यस्तो त्यस्तो हल्ला भइरहेको बेलामा आफ्नो गीतै हुन्थेन क्या। अनि हुन्छ नि दुःख गरेर हुन्छ नि त्यो अडियोको खर्चहरू हुन्छ नि, अनि त्यो भिडियोको खर्चहरू अब आफैले उठाएर, अनि जो अब कसले काम गरिरहनु भएको छ उहाँहरूलाई फकाएर एकदमै पैसा छैन, यसलाई चाहिँ एकदमै मिलाएर गर्नुपर्छ भनेर अनि आफै क्यामेरा बोकेर हुन्छ नि, ट्राइपोडहरू बोकेर त्यो बसको छतमा बसेर हुन्छ नि, कहिले पशुपतिको डाँडोमा, कहिले कहाँ कहिले कहाँ त्यो ट्राभल गरेर त्यो दुःख गरेर बनाएको भिडियोहरू चाहिँ एकदमै याद आउँछ हुन्छ नि। मैले मेहनत गरेको त होइन, त्यही पनि त्यसमा चाहिँ दुःख परेको छ कि जस्तो लाग्छ क्या त्यो पुरानो भिडियोहरूमा। अनि जुनमा भ्यू पनि छैन, जुन चाहिँ अझै श्रोताबिनहरूमा अझै राम्रोसँग पुगेको छैन, प्रोजेक्ट भएको छैन, अनि त्यो कामहरू चाहिँ एकदमै प्रिसियस लाग्छ मलाई।
सो सो त्यही गीतहरू पनि फेरि रिमेक गर्नुभयो भने त अझै राम्रो हुन्थ्यो होला।
रिमेक भन्दा नि यस्तो छ क्या, तपाईँलाई अहिले गीत बनाएर मात्रै पनि हुँदैन, गीत बनाइसकेपछि बुस्ट गर दुनियाँ होइन, अब त्यो मान्छेमा पुऱ्याउनै गाह्रो छ क्या त्यो चिजलाई। त्योभन्दा पनि एउटा इजी वेमा त्यो चाहिँ जहाँ छ त्यसको भ्युजको भन्दा पनि त्यसको चाहिँ त्यो प्लेसमेन्टको चाहिँ रेस्पेक्ट छ जस्तो लाग्छ। र त्योभन्दा नि अब मैले चाहिँ थुप्रो त्यो फिल्ममा चाहिँ ब्याकग्राउन्डहरू गर्थेँ क्या पहिला, अनि त्यो फिल्म हेर्न जाँदाखेरि मेरो भोकल जस्तो छ जस्तो हुन्थ्यो क्या मलाई। त्यही भएर त्यो बेलाको चाहिँ सबै कामहरू चाहिँ एज अ रेस्पेक्ट चाहिँ एकदमै धेरै गर्छु।
भनेपछि अहिले जुन काम गरिराख्नु भएको छ, यी अहिले गरिराख्नु भएको काममा चाहिँ त्यो बेला जस्तो दुःख गर्नु परेको छैन होइन?
दुःख भनेर आफ्नो सिङ्गिङको हिसाबले चाहिँ म अब उति नै हो, मैले जुनै पनि गीतलाई एकदमै आफूले कसरी राम्रो बनाउन सकिन्छ त्यो तरिकाले सोध्छु। एज अ सिङ्गिङमा त त्यो कुनै ऊ नै भएन हुन्छ नि, म आफ्नो तर्फबाट जहिले पनि कोसिस गरिरहेको हुन्छ, तर चलाउने हिसाबमा चाहिँ हुन्छ नि, यसलाई चाहिँ कसरी चाहिँ बजारमा लाने त्यो हिसाबमा चाहिँ अहिले चाहिँ सजिलो भएको छ।
सो तपाईँ गीतहरू छान्दाखेरि चाहिँ अभियसली सेलेक्टिभ हुनुहुन्छ होला?
छैन छैन छैन, किनभने मेरो सेलेक्ट गर्ने बेलै भएको छैन।
छैन, तपाईँ सेलेक्टिभ हुनुहुन्न?
मैले मेरो स्वर यति चाहिँ काँचो छ कि मैले के गाउँदा राम्रो हुन्छ, के चाहिँ नगाउँदा ठिक हुन्छ, त्यो कुराको समझ अझै पनि मसँग छ जस्तो लाग्दैन। अझै गर्दै जाउँ हुन्छ नि। म चाहिँ अब त्यही भने मैले जुन गीतलाई पनि आफूले कसरी राम्रो बेटर बनाउन सक्छु भनेर मात्रै सोध्छु। त्यसलाई गर्दा आफूलाई फाइदा हुन्छ भन्दा पनि म चुज भएको छु भने त त्यहाँ केही रिजन होला नि त, मसँग त्यो काम आएको छ भने त मैले केही गर्न सक्छु भनेरै आएको होला जस्तो लाग्छ।
सो आफैले गाउँदाखेरि पनि कस्तो खालको गीतहरू चाहिँ अलिकति तपाईँलाई सुट भएको, जस्तो आफैले पनि अलिकति इनर्जीका साथ गाउन मन लाग्ने हुन्छ नि त, कुन कस्ता खालको गीतहरू चाहिँ सुट हुन्छ जस्तो लाग्छ आफूलाई?
हजुर, अब गाएको छु है सम्पूर्ण, अब आएको गीतहरू त सबै गाएको छु।
हजुर हजुर।
त्यही पनि अब दर्शक श्रोताबिनहरूले चाहिँ मेलोडी नम्बरहरू अलिक बढी रुचाइदिनु भएको जस्तो लाग्छ, त्यही भएर मेलोडी नम्बर नै गाउनु मन लाग्छ।
सो अब हामी प्रोग्रामको अन्तिममा नै छौँ।
कति चाँडो
सो जाँदा जाँदै जति पनि अब हुनुहुन्छ नि त यो फिल्डमा आउन चाहने न्यू कमर्सहरू हुनुहुन्छ, स्ट्रगलिङ फेजमै हुनुहुन्छ, कतिजना कतिजना हरेस पनि खाइसक्नु भएको छ होला जति मेहनत गर्दा पनि नहुने भनेर। सो उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यहाँ अलिकति फरक आयो त यार, अरू इन्टरभ्यूहरूमा चाहिँ दर्शक श्रोताबिनहरूलाई के भन्न चाहनुहुन्छ भनेर आउँथ्यो है। अब म एज अ चाहिँ काम गरिरहेको छु यही फिल्डमा र जतिजना पनि हुन्छ सबैलाई welcome गर्न चाहन्छु। र म त्यस्तो ट्यालेन्टेड पनि छैन, एज अ लक्की भएर म त्यो एउटा हुन्छ नि सोको फर्मेटमा, नेपाल आइडलको फर्मेटमा एउटा फिट भएर त्यहाँसम्म आएर मात्रै मलाई दर्शकको माया चाहिँ पाइरहेको छु भनौँ। अहिलेसम्म पनि काम गर्ने चाहिँ हौसला मिलिरहेछ। तर मभन्दा चाहिँ धेरै हाई लेभलको ट्यालेन्टहरू चाहिँ यो कन्ट्रीमा हुनुहुन्छ, एकदमै राम्रो गाउने सिङ्गरहरू हुनुहुन्छ, जो चाहिँ युट्युब मार्फत अब एकदमै आफ्नो चाहिँ ट्यालेन्टहरू देखाइरहनु भएको छ। कतिको भइरहेछ कतिको भइरहेको छैन। अब उहाँहरूलाई भन्दा पनि म दर्शकबिनलाई चाहिँ भन्न चाहन्छु, कृपया सबैको गीत चाहिँ खोजी खोजी सुनिदिनु होला। नेपाली म्युजिक इन्डस्ट्रीलाई चाहिँ जुन लेभलमा पुऱ्याइदिनु भएको छ यहाँहरूकै कारणले हो र अझै माथि माथि पुऱ्याउनलाई चाहिँ यहाँहरूको हात एकदमै धेरै छ। र म मात्रै नभई, अरू सिङ्गर मात्रै नभई जतिजना पनि चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा केही गर्छु भनेर लागि पर्नु भएको छ, सबैको गीत चाहिँ खोजी खोजी सुनिदिनु होला भन्न चाहन्छु।
Okay, thank you so much. Further डेजहरूमा अझै राम्रो राम्रो गीतहरू सुन्न पाऊँ हामी।
हस्, thank you.
तपाईँको म्युजिकल लाइफको चाहिँ उत्तरोत्तर प्रगतिको हामी कामना गर्छौँ।
हस्, thank you so much हजुरलाई पनि, अनि केन्द्रबिन्दु टिभीको सम्पूर्ण टिमलाई, पछाडि क्यामेरामा हुनुहुने सम्पूर्ण ब्रदरहरूलाई, उहाँ पछाडि स्माइल दिइरहनु भएको छ सिस्टरलाई पनि thank you so much भन्न चाहन्छु।
हस्, thank you. हस्, thank you.
हस्, thank you.
So ए मेरो हजुर 4 होइन त्यो?
कसले बनायो मान्छेलाई पत्रकार?
3 हो।
सत्य भन्छु तिमी भए सास चल्छ मेरो हाँसी खुसी छ त क्यामेरा दुई दुईवटा किन तपाईँको सेल्फबाट मैले अहिलेको कुरा गरेको उहाँले बुझिरहनु भएको थियो क्या, यसले के भन्दो रहेछ भनेर। ओके, म बोलेँ के भन्ने के भन्ने भयो क्या, अब रियालिटी भन्न नि मिलेन। ओके
दिदी भन्नुहुन्छ तर पनि उहाँसँग तपाईँको कुरा चलिरहेको हुन्छ नि त हाम्रो।
दिदी, को दिदी?
हजुर, रोजमा हजुरसँगै गाउनु भएको थियो नि।
त्यहीँ भन्नु न अहिले अझै क्यामेरामै
बिर्सेँ के त्यो दिदीको नाम?
मार्लिन् नि फेरि तिनले सेकेन्डचोटि इन्टरभ्यू लिन बोलाउँदा। प्रविशा अधिकारी हो, सोध्नु फेरि चाहिँ हुन्छ नि हाम्रै एजको हो कि भनेर होइन, अनि लाइन मार्ने हो कि भनेर सोचिरहेको थिएन तर छ्या कस्तो आयो कि म भन्दिनँ कस्तो फोहोर आएको कि अब लाइन मार्ने हो कि आइरहेको क्या अब।
प्रविशा अधिकारीजीसँग।